Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली म्युजिक भिडियोहरूमा टिकटकबाट उदाएका मोडलहरूको बोलवाला। चलचित्र रेड वाइनमा पहिलो पटक एकसाथ देखिँदै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पल शाह। चलचित्र लक्ष्मी पूजा यही दशैंमा रिलिज हुने। शिवहरि पौडेल र किरण केसीको चलचित्र लक्का जवान आगामी चैतमा मात्र रिलिज हुने सम्भावना। चलचित्र हिँड्दा हिँड्दैमा नायक आकाश श्रेष्ठ, सलोट बस्नेतको साथमा नवनायिका रेखा शाह। विगत 6 महिनादेखि नेपाली चलचित्रको बजार पूर्ण रूपमा शून्यको अवस्थामा रहेको छ। नेपाली चलचित्रको बजारमा गत वर्षको चैत महिनादेखि न त कुनै नयाँ चलचित्रहरूको निर्माण छायाङ्कन नै हुन सकेको छ त न त कुनै नयाँ चलचित्र प्रदर्शनमा नै आउन सकेको छ। कोरोनाको त्रासका कारण चलचित्र सम्बन्धी सम्पूर्ण गतिविधि बन्द हुन पुग्दा नेपाली चलचित्रका चलचित्रकर्मीहरू पनि बेरोजगार बन्न पुगेका छन्, जसका कारण चलचित्रकर्मीहरू घरभित्रै सीमित बन्न पुगेका छन्। कलाकारिताको माध्यमबाट दर्शकहरूलाई मनोरञ्जन दिँदै आएका चलचित्रकर्मीहरू नै घरभित्रको चौघेरामा सीमित बन्न पुगेपछि यतिबेला आम दर्शकहरूले विभिन्न सामाजिक सञ्जाल, टेलिभिजन कार्यक्रमहरूबाट मनोरञ्जन लिँदै आएका छन्। त्यसमा पनि दर्शकहरूले मनोरञ्जन लिँदै आएका विभिन्न सामाजिक सञ्जालमध्ये टिकटक अग्रपंक्तिमा रहेको छ, जुन सञ्जाल आम मानिसमा मात्र होइन, नेपाली चलचित्रका चलचित्रकर्मीहरूमा पनि लोकप्रिय रहेको छ। आम मानिसको साथसाथै चलचित्रकर्मीहरूलाई पनि आकर्षित बनाउन सफल टिकटकको सम्झन लायकको कुरा त के छ भने यो एपको माध्यमबाट केही नव कलाकारहरू चर्चामा पनि आउन सफल भएका छन्। यसरी टिकटकबाट चर्चामा आउनेहरू पछिल्लो समय म्युजिक भिडियोहरूको छायाङ्कनमा व्यस्त बन्दै आएका छन्। यसै क्रममा पछिल्लो पटक टिकटकबाट उदाएकी मोडल उषा उप्रेती गरिमा शर्माको व्यस्तता म्युजिक भिडियोतर्फ बढिरहेको छ। मोडल उषा उप्रेतीले नेपाली चलचित्रका स्टार नायक पल शाहसँग माया गरमला बोलको गीतमा अभिनय गरिसकेकी छिन् भने मोडल गरिमा शर्माले पनि नायक पुष्प खड्काको साथमा दुईवटा म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। यसको साथसाथै टिकटकबाटै उदाएका मोडल प्रिन्सा प्रिन्सी खतिवडा, सुधीर श्रेष्ठको व्यस्तता पनि बढ्दो रहेको छ। नेपाली चलचित्रका स्टार नायक पल शाह चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अब एउटै चलचित्रमा देख्न पाइने भएको छ। कोरोनाको कारण लामो समयदेखि शून्यको अवस्थामा रहेको नेपाली चलचित्रको बजारमा निर्माता रमेश एमके पौडेलको निर्देशनमा बन्न लागेको चलचित्र रेड वाइनमा नेपाली चलचित्रको बजारमा छुट्टै पहिचान बनाउन सफल भइसकेका यी नायक नायिकाहरूलाई एकसाथ देख्न पाइने भएको हो। लामो समयदेखि सञ्चार क्षेत्रमा सक्रिय हाल अमेरिकामा रहँदै आएका पौडेलले चलचित्र रेड वाइनको लागि यी दुई कलाकारलाई फाइनल गरेसँगै पल र साम्राज्ञीले पहिलो पटक पर्दा सेयर गर्न लागेका हुन्। हास्य कलाकार सन्दीप छेत्री र अमेरिकामा नै बसोबास गर्दै आएकी इमिली लामाको पनि अभिनय रहने उक्त चलचित्रमा दुई चर्चित कलाकारले एकसाथ काम गर्न पाउँदा उत्साह व्यक्त गरेका छन्। अमेरिकामा नै छायाङ्कन हुने बताइएको चलचित्र व्यवसायी पासाङ लामा, आर्यन पौडेलको लगानी र निरु भण्डारीको सहनिर्माणमा बन्न लागेको पनि बताइएको छ। कोरोनाको अवस्था हेरेर दशैं र तिहारको बीचमा अमेरिकामा छायाङ्कन हुने चलचित्र रेड wine Aryan films production र बोधी एचडी अमेरिकाको ब्यानरमा निर्माण हुन लागेको हो। चलचित्रमा पटकथा तथा संवाद सबिर श्रेष्ठको रहेको छ। पछिल्लो समय चलचित्र राजा रानीको निर्माण गरेका निर्माता रमेशको उक्त चलचित्रमा 8848 मिडियाको पनि आबद्ध रहने बताइएको छ। सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण भइरहेको चलचित्र लक्ष्मी पूजा यही दशैंमा रिलिज हुने भएको छ। चलचित्रको यति बेला उपत्यकाका विभिन्न स्थानमा छायाङ्कन भइरहेको छ। समीर मियाले निर्देशन गरिरहेको चलचित्रमा शोभित बस्नेत निर्माता रहेका छन्। चलचित्रमा जयकिशन बस्नेत, जाह्नवी बस्नेत, अस्मिता जुरेली, निर शाहको अभिनय रहेको छ।
चलचित्र लक्ष्मी पूजामा सलोन बस्नेत र रियासा दाहालको पनि विशेष भूमिका रहनेछ। निर्माता शोभितका अनुसार जहानवीको शीर्ष भूमिका रहेको चलचित्रमा उनी दोहोरो भूमिकामा देखिँदैछिन्। उनले पारिवारिक प्रेम कथा रहने चलचित्रमा दशैं र तिहारको परिवेश देखाइनेछ। चलचित्रमा विपिन आचार्यको सङ्गीत, दयाराम पाण्डेको गीत, केदार भूषालको लेखन, रामजी लामिछानेको कोरियोग्राफी र जयकुमार दर्लामीको छायाङ्कन रहेको छ। शिवहरि पौडेल र किरण केसीको चलचित्र लक्का जवान आगामी चैतमा मात्र रिलिज हुने सम्भावना रहेको बताइएको छ। हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशन रहेको चलचित्र लक्का जवान आगामी चैतमा सार्वजनिक प्रदर्शनमा आउने सम्भावना रहेको बताइएको हो। गत वर्षको चैत 21मा सार्वजनिक प्रदर्शनको तयारीमा रहेको चलचित्र कोरोनाको कहरका कारण रोकिएको थियो। प्रदर्शनको वातावरण बनेसँगै तिहारमा नत्र चैतमा लक्का जवान सार्वजनिक प्रदर्शनमा ल्याउने चलचित्रका निर्देशक शिवहरि पौडेलले बताए। तर अहिलेसम्म सरकारले चलचित्र प्रदर्शनको लागि अनुमति नदिएको र अनुमति दिए पनि कोरोना व्यापक रूपमा फैलिरहेको कारण दर्शक हलमा जोखिम मोलेर जाने अवस्था नभएको कारण चलचित्र दशैंमा चल्ने अवस्था छैन। हामी चलचित्र रेडी गरेर बसेका छौँ, पौडेलले भने। प्रदर्शन वातावरण मिल्यो र सुरक्षित हुने महसुस हुने बित्तिकै रिलिज गर्छौँ। चलचित्रको अहिले दोहोऱ्याएर कलर करेक्सन र मिस्टेक केलाउने काम भइरहेको पौडेलले जानकारी दिए। केही गीत सार्वजनिकको अलावा प्रचार प्रसार समेत गरेर पनि रिलिज स्थगित भएको चलचित्र लक्का जवानमा किरण केसी, दिलीप रायमाझी, शिवहरि पौडेल, सुरेन्द्र केसी, वर्षा शिवाकोटी, प्रियङ्का कार्की, राजाराम पौडेल, सलोन बस्नेत लगायतको अभिनय देख्न पाइनेछ। किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल कार्यकारी निर्माता रहेको चलचित्रको सहनिर्मातामा सुरेन्द्र केसी र दिपेन्द्र खनिया रहेका छन्। चलचित्र लक्का जवान केही पाका उमेरका मानिसहरूको कथाको विषयमा बनेको कमेडी चलचित्र हो। विगत 6 महिनादेखि शून्यमा रहेको नेपाली चलचित्रको बजारमा यतिबेला नयाँ नयाँ चलचित्रको निर्माण घोषणा हुन थालेको छ। कोरोना कहरका कारण करिब 6 महिनादेखि चलचित्रका सम्पूर्ण गतिविधि ठप्प हुन पुग्दा घरभित्र रहँदै आएका चलचित्रकर्मीहरूमा केही दिन यताबाट नयाँ चलचित्रको निर्माण घोषणा हुन थालेपछि चलचित्रकर्मीहरूमा नयाँ उत्साह थपेको पाइएको छ। लामो समयदेखि चलचित्र सम्बन्धी कुनै गतिविधि हुन नसक्दा निराश बनेका चलचित्रकर्मीहरू अब बिस्तारै आफ्नो लयमा फर्किने प्रयास गरिरहेका छन्। यसै क्रममा लामो समयपछि एक कार्यक्रमको आयोजना गर्दै दिल्लामा राजकुमार थिङ्स र पारस गुरुङ प्रस्तुतकर्ता रहेको चलचित्र हिँड्दा हिँड्दैको निर्माण घोषणा गरिएको छ। जुन चलचित्रलाई मिलन आले मगरले निर्देशन गर्दैछन्। युवा युवतीको प्रेम, बिछोड र पीडाको कथामा निर्माण हुने बताइएको चलचित्रमा नायक आकाश श्रेष्ठ, सलोन बस्नेतको साथमा नवकलाकार रेखा शाहको मुख्य भूमिका रहनेछ। विकास थापाको पनि अभिनय रहने चलचित्रमा सुमन कुमार टन्डुकारको छायाङ्कन, देव महर्जनको एक्सन, बसन्त सापकोटाको सङ्गीत, कविराज गहतराजको कोरियोग्राफी रहनेछ। सुशील पोखरेल प्रस्तुतकर्ता तथा लेखकको रूपमा रहेको चलचित्र सामाजिक पारिवारिक कथामा निर्माण हुने निर्देशक मिलन आले मगरले जानकारी दिएका छन्। यस्तै चलचित्रमा नायक आकाश श्रेष्ठले पनि आफूलाई कथा मन परेकाले यो चलचित्रमा काम गरेको बताएका छन्। चलचित्रको छायाङ्कन काठमाडौँ र तराईका विभिन्न स्थानमा हुने बताइएको छ। अभिनेता राजेश हमालले अब चलचित्र खेल्ने मनस्थिति बनाएका छन्। हालै एक कार्यक्रममा आफ्नो मन्तव्य राख्ने क्रममा उनले यो कुराको सङ्केत गरेका हुन्। अभिनेता राजेश हमाललाई दर्शकहरूले चलचित्रको पर्दामा नदेखेको केही वर्ष भयो। 2073 सालमा प्रदर्शनमा आएको शकुन्तलापछि राजेशले नयाँ चलचित्रमा काम गरेका छैनन्। अभिनेता राजेशले नयाँ चलचित्रमा कहिले काम गर्ने हुन्? चलचित्रकर्मी तथा दर्शकमा चासो छ। उनै अभिनेताले छिट्टै नयाँ चलचित्रमा काम गर्ने सङ्केत दिएका छन्। कोरोना संक्रमणको असामान्य अवस्थामा पनि आफूलाई थुप्रै चलचित्रको स्क्रिप्ट आएको र अहिले केही स्क्रिप्ट पढिरहेको राजेशले बताएका छन्। शनिबार चलचित्र प्राविधिकहरूलाई सहयोग हस्तान्तरण गर्दै हमालले भने, यस्तो अवस्थामा पनि स्क्रिप्टहरू आइरहेको छ, निर्माताहरू त्यति हतोत्साहित हुनुहुँदो रहेनछ भन्ने लाग्यो। उनले भने, निर्माताहरूले अवस्था सामान्य भएपछि काम गर्नुपर्छ भन्नुभएको छ, त्यसैले अहिले दुई चारवटा स्क्रिप्ट पढिरहेको छु। यो भनाइबाट बुझ्न सकिन्छ अब नयाँ चलचित्र खेल्नुपर्छ भन्ने चाहना राजेशको छ, तर उनलाई स्क्रिप्ट राम्रो चाहिएको छ। लामो समयपछिको आफ्नो कमब्याकलाई अर्थपूर्ण बनाउन उनी राम्रो स्क्रिप्ट र निर्देशकको खोजीमा छन्, तर अहिले आइरहेको अफरहरूबाट उनी त्यति सन्तुष्ट नभएको बुझिएको छ। उसो त राजेशले केही समय अघिदेखि आफै नयाँ चलचित्र निर्देशन गर्ने तयारी समेत गरिरहेका छन्।